यो क्षेत्रले सङ्खुवासभा र सोलुखुम्बुलाई समेत समेटेको छ। खोटाङ भोजपुरको सङ्गम स्थल ताओ भन्ज्याङबाट प्रस्थान बिन्दु मानिएको पथमार्ग भोजपुर, सोलुखुम्बु र सङ्खुवासभाको सङ्गम स्थल भोजपुर जिल्लाकै सबैभन्दा अग्लो 4154 मिटर उचाइको सिलिचुङ चुचुरोलाई अन्तिम बिन्दु मानिएको छ। अग्ला डाँडाहरूमा किराँत जातिका
यहाँ त धेरै बस्नु सकिन्न होला है, अनुहार त कालो न कालो भएछ डढेर।
अग्ला डाँडाहरूमा किराँत जातिका सभ्यता झल्काउने गरी बनाइएको पथमार्गको आफ्नो छुट्टै ब्रान्डिङ भइसकेको छ।
अहिले चाहिँ हामी हेकुले भन्ने ठाउँमा आइपुग्यो। अल्टिच्युड भने चाहिँ 2972 मिटर।
यो सँगै पर्यटकलाई आकर्षण गर्ने भनेको यहाँको प्राकृतिक सौन्दर्य हो। यस क्षेत्रको मध्य भागमा अवस्थित रहेको मयुङलाई सबैभन्दा यहाँको सुन्दर क्षेत्र मानिन्छ। यहाँ पुगेका मानिसहरूले यहाँका प्रकृतिसँग मोहित भएर अरूलाई समेत घुम्न अपिल गर्छन्,
अहिले हामी करिबन 3300 हाइटमा छौँ मयुङको चुचुरोमा। सम्पूर्ण देश विदेशमा रहनुभएका तपाईँ सम्पूर्ण साथीभाइहरूलाई, इष्टमित्रहरूलाई, युवाहरूलाई खास गरी म भन्न चाहन्छु, आउनुहोस् हाम्रो मुन्दुम ट्रेल घुम्नुहोस्। खास गरी स्वास्थ्यको लागि, मनोरञ्जनको लागि र पर्यटनको लागि पदमार्ग घुमौँ र पर्यटनको प्रवर्धन गरौँ। यति राम्रो राम्रो हाम्रो हिम श्रृङ्खलाहरू देखिन्छ, यहाँबाट राम्ररी देख्न सकिन्छ। त्यस्तै यहाँको चाहिँ फाटिलो यो चाहिँ पाटनहरू यो देख्न सकिन्छ र अब स्वास्थ्यको लागि पदमार्ग धेरै नै उपयुक्त हुन्छ।
जहाँ पर्यटकहरू वर्षाको 12 महिना पुगिरहन्छन्। चैत्र वैशाखमा थरीथरीका लालीगुराँस, चिमल, चाँपहरू ढकमक्क फुलेका दृश्यले पर्यटकहरूको मनै लोभ्याउने गर्दछ। त्यहाँ पुगेका पर्यटकहरू जीवनलाई सृजनशील ढङ्गले परिभाषित गर्ने गर्दछन्।
मुन्दुम ट्रेल हुँदै हामी साल्पा पोखरी सिलिचुङसम्म जाँदैछौँ। प्रकृतिको मनोरम दृश्य, उत्तरपट्टि चाँदी जस्तै टल्किएको हिमालको श्रृङ्खला, सगरमाथादेखि कञ्चनजङ्घासम्म लाली पोखिए जस्तै गुराँस, अनि कतै कतै त डाँडाहरूमा सुन पग्ले जस्तै पहेँलो डाँडाहरू थिचोल्दै हामी जाँदैछौँ। लोकप्रिय गायक भीषण मुकारुङले भन्नुहुन्थ्यो, खुर्सानी डल्ले मै जस्तो दुखीलाई लोइ लोइ पत्याउँछ कसले। प्रिय साथी भीषण मुकारुङ, सुख र दुःख त मनको कुरा रहेछ। मनभित्र खुसी र जीवनमा शान्ति बोकेर हिँडेपछि खुसी र शान्तिको स्रोत नै त्यही रहेछ। मान्छेहरू यहाँ खुसी खोज्छन्, मनमा अशान्ति बोकेर, जीवनमा असन्तुष्टि बोकेर। गौतम बुद्धले भन्नुभएको छ, खुसीको स्रोत नै त्यही हो, अर्काको खुसीमा रमाउन सक्नुपर्छ। हामी बुद्ध जन्मेको देशमा छौँ कि कसो गाइचहरू?
जेठ, असार, साउन र भदौसम्म झरीमा रुच्दै बादलसँग लुकामारी गर्दै यात्रा गर्नुको मजा बेग्लै हुने गरेको छ। मौसम खुलेको समय हरिया घाँसे मैदान र फाँटहरूमा भेडा, चौरी, घोडा र गाईबस्तु चरिरहेका दृश्य हेरेर मोहित नहुने पर्यटक को नै होलान् र? यो समय यहाँ चौरी गोठ र भेडागोठका गोठवालाहरूसँग गोठ जीवनको अनुभूति लिन कम मजा हुने छैन।
उहाँ डेली दाइ पनि उहाँ बाजे जतिकै तगडा हुनुहुन्छ है, 60 पुग्नुभयो होइन।
म उहाँ 50-60 त होला।
डेनी दाइ कति पुग्नुभयो?
ल्याउँदाखेरि।
हजुर हजुर।
म अहिले अब 20 सालले 60 वर्ष।
यहाँका गोठवालाहरूको रैथाने ज्ञान कुन विश्वविद्यालयमा हासिल गर्न सकिएला र?
छ हजुर। यो चाहिँ हाम्रो लोकल गाई, लोकल गाई भनेपछि अब हो,
मान्छेले चौरी भन्ने बित्तिकै त याक सम्झिन्छ रहेछ क्या। यहाँ हाम्रो केटाकेटीले पनि याक खोज्दै थियो, याक त यहाँ भेट्यो।
यो चाहिँ लोकल गाई, लोकल गाई हो। यसकै माउ चाहिँ होलस्टेन हो। फेरि होलस्टेनमा याक क्रस गरेर मैले चाहिँ यो अलिकति ब्रिड चेन्ज गर्नुलाई यो चाहिँ अलिक अरूभन्दा अलिकति दुध पनि बढी दिने, अलिकति साइज पनि अलिक ठुलो हुने।
अग्लो है।
यो चाहिँ होलस्टेनमा याक क्रस गरेर यो चाहिँ यसलाई चाहिँ उराङ चौरी भन्छ कि
उराङ,
लोकल गाईमा पनि फेरि याक मिसाएर जन्मेको पनि त्यो पनि यो चाहिँ फेरि लोकलमा हो। यो पनि उराङ चौरी नै हो, तर दुधको उमा चाहिँ यसले अलिकति बढी दुध दिन्छ।
यो चाहिँ होलस्टेनको बच्चा हो, आमा होलस्टेन।
होलस्टेनको होलस्टेन बाउ चाहिँ याक, बाउ चाहिँ याक।
बाउ याक। अब यसबाट फेरि हामीले चौरी उत्पादन गर्नुलाई चाहिँ के गर्नु पर्यो?
चौरी उत्पादन योबाट हुँदैन।
ए हुँदैन।
यसको यो चाहिँ फिमेल भयो, यो चाहिँ पोथी भयो होइन।
हो।
यो चाहिँ यसले चाहिँ दुध दिने काम गर्छ। अब यही चाहिँ अब मेल भएको भए यो चाहिँ फेरि भारी बोक्ने जोक्वे भन्छ कि।
हो।
कार्तिकदेखि उता हिउँदभरि खुलेको मौसममा नजिकैबाट सगरमाथा, लोत्से, मेरा पिक, मकालु, कञ्चनजङ्घा लगायत हिम श्रृङ्खला आँखै अगाडि निहाल्न सकिनेछ। खास गरेर दशैं तिहारको बिदामा आफ्नो नानीहरूलाई प्रकृतिसँग नजिकबाट साक्षात्कार गराउन यो क्षेत्र निकै उपयुक्त लिन सकिन्छ।
हेर्नुहोस् गाइजहरू, यहाँ चाहिँ माउन्ट एभरेस्टदेखि धेरैवटा हिमालहरू देखिरहेको छ र हामी चाहिँ यहाँ बसेर फोटो खिच्यौँ। यहाँ धेरैवटा हिमालहरू देखिरहेको छ यहाँदेखि।
यहाँ पुगिसकेका जो कोहीले स्वर्गको विश्वास गर्छन् भने त्यो मयुङलाई गर्ने गरेका छन्।
हामी चाहिँ यो मयुङको पाटनमा छौँ, पुरै पाटनै पाटन छ यहाँनिर।
यहाँलाई कस्तो लागिरहेको छ?
यो चाहिँ मलाई स्वर्ग छ भन्नेमा खासै विश्वास लाग्दैन, तर स्वर्ग छ भने चाहिँ यही स्वर्ग हो भन्ने जस्तो लाग्छ।
अनि अरू थुप्रै चाहिँ होइन साथीभाइहरू सामाजिक सञ्जालमा हामीसँग जोडिएको साथीभाइहरू हुनुहुन्छ, उहाँहरू यहाँ आउन बाँकी छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू प्रकृतिसँग नजिक हुन चाहनुहुन्छ भने र महसुस प्रकृतिसँग आफूलाई पनि महसुस गर्न चाहनुहुन्छ भने चाहिँ सबैभन्दा बेस्ट डेस्टिनेसन म अहिलेसम्म घुमेको मध्ये मलाई चाहिँ मयुङ डाँडा लाग्यो। यो चाहिँ पाटनै पाटनले भरिएको ठाउँ र यतातिर एकदम सुन्दर हिमाल, धेरै हिमालयन रेन्जहरू देखिने, यहाँ सगरमाथा हिमालयन हिमाल अनि त्यस पछाडि यता कञ्चनजङ्घा मकालु सबै देखिने रेन्ज रहेछ यो रेन्ज। अनि यतापट्टि फेरि तलतिर टेम्केको रेन्जहरू पनि देखिने भएको कारणले गर्दा यो र एकदम ठुलो फराकिलो फाँट भएकोले गर्दाखेरि यहाँनिर चाहिँ एकदमै आनन्द आउने, अत्यन्तै शान्त सुन्दर अनि एकदमै सफा। यहाँनिर प्रकृतिभन्दा अरू केही छैन, केही मिसावट छैन। र यो प्राकृतिक रूपमा तपाईँहरू चाहिँ थेरापी हिलिङ चाहनुहुन्छ भने चाहिँ मयुङ एकचोटि अवश्य आउनुहोस्।
सक्नुहुन्छ सिलिचुङसम्मको एक हप्ताको मुन्दुम पदयात्रामा निस्कनुहोस्, नभए एकपटक मयुङसम्म त पुग्नुहोस्। खास संसार कति सुन्दर छ यहाँ पुगेर महसुस गर्नुहुनेछ।